60औं वार्षिक उत्सवको अन्तिम सेसनमा म परेको छु, त्यसैले मेरो रहल समय मेरो नै रहेको छ। मलाई थाहा छैन अब कहिलेसम्म जान सक्छु। जे होस्, एनसिएफ नेपालको यो 60औं वार्षिक कार्यक्रममा बोल्ने मौका दिनुभएको निम्ति हाम्रो वर्तमान अध्यक्ष महासचिव लगायत कार्यकारिणी समिति सबैलाई धन्यवाद दिन चाहन्छु। यो एउटा ऐतिहासिक सम्मेलन हो। मैले धेरै भन्ने हो भने त अझै लामो समय जान्छ। जे भए तापनि यो एनसिएफ नेपालमा लगभग हामी 60 वर्ष भनेको छौँ। 60 वर्षको एक चौथाइ चाहिँ नै म यसमा कार्यरत भन्नु पऱ्यो, विभिन्न पदमा रहेर 14 वर्ष झन्डै महासचिव भएर सेवा गर्ने मौका मिल्यो र 2.5 वर्ष जति अध्यक्ष भएर सेवा गर्ने मौका मिल्यो। यो अवधिमा जे होस् प्रभुको सेवा गर्ने मौका मिल्यो। त्यति बेला सुरुको समय धेरै थोरै मण्डली थिए। मैले सुरु गर्दाखेरिमा सायद 50-60वटा मण्डली थिए होलान् र त्यसपछि म छोड्ने बेलामा जस्तै 1200 मण्डलीहरू थिए र अहिले आएर हामी 4000 कति भनेका छौँ। बडा खुसी लागेको छ मलाई। तर अब मण्डलीको सङ्ख्या धेरै भयो भनेर खुसी हुनुको सट्टा यो वर्षको थिम राखिएको छ, हाम्रो नाम स्वर्गमा लेखिएको छ भनेर त्यसैमा खुसी हुनुपर्ने हो। र त्यस सिलसिलामा एनसिएफको मण्डलीको सङ्ख्या धेरै भयो भन्दाखेरिमा एनसिएफमा जो आबद्ध छन् उनीहरू सबै एनसिएफप्रति समर्पित मण्डली छन्, प्रभुलाई प्रेम गर्ने मण्डली छन्। त्यसैमा हामी खुसी हुन पर्छ। चाहे थोरै सङ्ख्या थोरै भए तापनि तर यसमा हामीहरू खुसी हुनुपर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। हामीहरू मण्डलीका पास्टरहरू जहिले पनि मण्डलीका विश्वासीको सङ्ख्यालाई विचार गर्छौँ। सङ्ख्या धेरै भयो भने हामी खुसी हुन्छौँ, तर परमेश्वरले सङ्ख्याभन्दा पनि विश्वासीलाई हेर्नुहुन्छ र विश्वासीहरू नयाँ जन्म पाएका विश्वासीहरू छन् भने धेरै सङ्ख्या हुनुभन्दा त्यही नै राम्रो हुन्छ। त्यस कारण मलाई विश्वास छ हामी त्यसमा अवगत छौँ र सङ्ख्याभन्दा हामीलाई प्रभुले यस्ता व्यक्तिहरू दिउन् जुन व्यक्तिले साँच्चै नै प्रभुलाई प्रेम गर्छन् र मण्डलीलाई प्रेम गर्छन्। यो वर्षको थिम राखिएको रहेछ, मलाई खुसी लाग्यो, अ टाइम फर रिजोइसिङ। त्यसको मतलब आनन्द मनाउने समय। लुका 10:20 यसरी लेखेको छ, तर तिमीहरूका नाउँ स्वर्गमा लेखिएका छन् भनेर नै रमाऊ। बडो राम्रो उत्साहजनक थिम विषय जस्तो लाग्छ। हामीहरू बाहिरी रूपमा त्यति ठुलो पदमा छैनौँ होला, त्यति सम्मान हामीले पाएका छैनौँ होला, तर हामीहरूको नाउँ स्वर्गमा लेखिएको छ। त्यही नै ठुलो कुरा हो। त्यसमा हामीहरू खुसी हुनुपर्छ। आजको मलाई एकदमै छोटो बोल्ने भन्ने कुरा सङ्केत त मैले पाइसकेको छु, तैपनि मैले एउटा खण्डबाट पढ्न लागिरहेको छु। तपाईँहरू बाइबल खोल्न सक्नुहुन्छ। विलापको पुस्तक, विलाप यो यर्मिया पछि आउँछ, यशैया, यर्मिया अनि त्यसपछि विलाप आउँछ। छोटो पुस्तक छ यो। त्यसको 3 अध्यायको 21 देखि 25 पदबाट पढ्ने चाहिँ त्यसैबाट दुई तिनवटा कुराहरू म हेर्नेछु, हामी त्यसमा अध्ययन गर्नेछौँ। यसै लेखेको छ, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा छ, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ, उहाँको कृपाको अन्त कहिले हुँदैन, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। तपाईँको विश्वस्तता महान छ, मेरो प्राणले भन्छ परमप्रभु, मेरो परमप्रभु नै मेरो सर्वस्व हुनुहुन्छ। यसै कारण म धैर्य साथ उहाँको प्रतीक्षा गरिरहन्छु। परमप्रभुको बाटो हेर्ने उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, यस समय हामी तपाईँलाई धन्यवाद दिँदछौँ। आज हामीहरू एनसेफ नेपालको 60औँ वार्षिक उत्सव मनाइरहेका छौँ। बितेका वर्षहरूमा तपाईँले के कति काम गर्नुभयो, हामीले त्यसको केही चर्चा गरेका छौँ। हामीले चर्चा गर्नुभन्दा पनि तपाईँले धेरै काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। अहिले जुन वचनबाट केही कुरा सिक्न गइराखेका छौँ, बुझ्न गइराखेका छौँ, हामी प्रार्थना गर्छौँ त्यो वचनद्वारा हामीसँग बोल्नुहोस् र हामीलाई चाहिएको आशिष तपाईँले नै दिनुहोस्। हाम्रो यो प्रार्थना प्रभु येशू ख्रीष्टको नाममा चढाउँछौँ, आमेन। अनेक सन्देशको मैले शीर्षक दिएको छु, निराशाको बिचमा आशा। निराशाको बिचमा आशा। विलापको पुस्तकको बारेमा हामीलाई कतिलाई थाहा छ, कतिलाई थाहा छैन। यो यर्मियाले लेखेका हुन् र यर्मिया ठुला अगमवक्ताहरूमध्ये एकजना अगमवक्ता थिए। यर्मियाले यस्तो अवस्थामा यो पत्र, यो किताब लेखे जुन बेलामा परमेश्वरले इस्राएललाई त्याग्नु भएको थियो, छोड्नु भएको थियो। अब एउटा प्रश्न आउँछ, परमेश्वरले छोड्नु भएको समुदायलाई किन फेरि यो कुरा लेख्दैछन्, इस्राएलीहरूको बारेमा लेख्दैछन्? किन उनले यो आशा गरिरहेका छन्, परमेश्वरमा आशा गर्छु भनेर? सर, कतिचोटि हामीहरू त्यस्तै अवस्थामा निराशमा पुगेका हुन्छौँ, तर यर्मिया अगमवक्ताले हामीलाई के सन्देश दिएको छ भने हामी आशा मार्न हुँदैन, हामी सधैँ आशा गर्ने व्यक्ति हुनुपर्छ। यहाँ उनले भनेका छन्, तर म यो स्मरण गर्दछु, यसैले मलाई आशा दिन्छ। फेरि अर्को पदमा लेखेका छन्, परमप्रभुको बाटो हेर्ने र उहाँलाई खोज्नेहरूप्रति परमप्रभु कृपालु हुनुहुन्छ। जुन परमेश्वरले त्याग्नु भएको छ त्यो समुदायलाई त्यही परमेश्वरमा उनले यहाँ आशा राखेका छन्। यर्मिया अगमवक्ताको बारेमा धेरै कुरा छन्, तर उनलाई एउटा विपिङ प्रफेट भनेर भन्छ अङ्ग्रेजीमा, त्यसको मतलब रुन्चे अगमवक्ता भनेर। उनले उनको यर्मिया पुस्तक पढ्दाखेरि धेरैचोटि उनले रोएका छन्, उनलाई रुन्चे अगमवक्ता भनिएको छ। अर्को उनको नाम पनि दिएको छ अ प्रोफेट अफ होप, अर्थात् आशाको अगमवक्ता। त्यसै कारणले उनले यहाँ आशा व्यक्त गरेका छन्। उनको आशा यो छ, उनले इस्राएलीहरूको आशा गरेका छन्, परमेश्वरले त्याग्नु भए तापनि उनले यो आशा गरेका छन् एक दिन इस्राएलीहरूको पुनर्स्थापना हुनेछ, उनीहरूको नवीकरण हुनेछ, परमेश्वरसँग मिलाप उनीहरू गर्नेछन्। उनले यो पनि देखे एक दिन येशूले राज्य गर्नुहुनेछ, प्रभुले राज्य गर्नुहुनेछ, त्यो राज्यमा उनीहरू पनि हुनेछन्। त्यो आशा उनले देखेका छन्। निराशा एकातिर छ, अर्कोतिर परमेश्वरमा उनले आशा राखेका छन्। नयाँ नियम बाइबलमा पढ्यौँ भनेदेखि त्यस्ता निराशाहरू धेरै पढ्छौँ। येशू ख्रीष्टकै बारेमा विचार गरौँ। येशू ख्रीष्टले धेरै दुःख कष्ट सहनुभयो र उहाँले यसरी प्रार्थना गर्नुभयो क्रुसमा टाँगिँदै त्यो हामीलाई थाहा छ। यसरी भन्नुभयो, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? अब विचार गरौँ, येशू ख्रीष्टले त्यस्तो प्रार्थना गर्नुको अर्थ उहाँ एउटा त्यागिएको अवस्थामा पुग्नु भएको थियो। परमेश्वर पहिला पिता भन्नुहुन्थ्यो, अहिले पिता भन्न छोड्नुभएछ, परमेश्वर भन्नुभएको छ। हे परमेश्वर, हे परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो?
तर उहाँ त्यत्तिकै निराश हुनु भएन। येशूलाई थाहा थियो उहाँ मृत्यु भएर जानुपर्नेछ, उहाँ मर्नुहुनेछ। तर उहाँलाई यो पनि थाहा थियो उहाँ मरेर फेरि बौरी उठ्नुहुनेछ, उहाँ मृत्युबाट बौरी उठ्नुहुनेछ, उहाँ सदैवको लागि जीवित हुनुहुनेछ, उहाँ स्वर्गमा फेरि पिता कहाँ जानुहुनेछ, उहाँले फेरि एकचोटि आउनुहुनेछ, उहाँले राज्य गर्नुहुनेछ। निराशाको बिचमा आशा। अहिले हामीहरू विभिन्न परिवेशमा गइरहेका छौँ। हो, अवश्य नै हामीले धेरै राम्रा कुराहरू सुनेका छौँ। एनसिएममा प्रभुले धेरै आशिषहरू दिनुभएको छ, तर कतिपय कुराहरू छन् देशमा हाम्रो पक्षमा छैन। देशको कानुन हाम्रो पक्षमा छैन, समाज हाम्रो पक्षमा छैन। हामी दिनदिनै खतराकै अवस्थामा गइरहेको छ जस्तो लाग्छ। निराशाको बादल हाम्रो वरिपरि छाउन थालेको छ। तर जुन परमेश्वरमा यर्मियाले आशा राखेका थिए, त्यही परमेश्वरमा हामीले पनि आशा राखेका छौँ। हामी निराशा हुन पर्दैन। अहिले पढेको खण्डबाट मुख्य तीनवटा कुरालाई तपाईँहरूको सामने राख्न चाहन्छु। तीनवटा कुरामाथि उनले आशा राखेका छन्। पहिलो कुरा परमेश्वरको महान प्रेम। यहाँ 21 पदमा लेखेका छन्, तर म यो स्मरण गर्छु, यसैले मलाई आशा छ। 22 पदमा परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। परमप्रभुको महान प्रेमले गर्दा हामीहरू भस्म भएका छैनौँ, भस्म हुने छैनौँ। परमेश्वरको महान प्रेम यर्मियाको समयमा थियो, येशू ख्रीष्ट आउँदाखेरिको समयमा थियो, चेलाहरूको समयमा थियो र अहिले हाम्रो समयमा पनि छ परमेश्वरको महान प्रेम। यर्मिया 31:3 यसरी लेखेका छन्, परमप्रभु विगतको समयमा हामी कहाँ यसो भन्दै देखा पर्नुभयो, सधैँभरि रहने प्रेमले मैले सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। सधैँभरि रहने प्रेमले मैले तँलाई प्रेम गरेको छु। अर्थात् अनन्त प्रेमले हामीलाई परमेश्वरले प्रेम गर्नुभएको छ। यो हो महान प्रेम। संसारमा हामी प्रेमको कुरा गर्छौँ, हामी आफन्तहरूको प्रेमको कुरा गर्छौँ, परिवारकै प्रेमको कुरा गर्छौँ, तर त्यो प्रेम टुङ्गिन्छ, केही समय त्यो छोडिन सक्छ, ब्रेक हुन सक्छ। तर परमेश्वर हामीलाई यस्तो प्रेम गर्ने परमेश्वर हुनुहुन्छ, उहाँको प्रेम अनन्त अनन्तसम्म रहन्छ। रोमी 5:8 पदमा यसरी लेखेको छ, परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। परमेश्वरको प्रेम बलिदानपूर्ण प्रेम हो। येशूलाई उहाँले किन पठाउनु भयो? बलिदान हुनलाई पठाउनु भयो। व्यवस्था 7:8 यसरी लेखेको छ, तर परमप्रभुले तिमीहरूलाई प्रेम गर्नुभएको कारण र उहाँले तिमीहरूलाई प्रेम गर्नुभएको कारण उहाँले तिमीहरूका पिता पुर्खासित गर्नुभएको प्रतिज्ञा पुरा गर्नलाई नै तिमीहरूलाई परमप्रभुले आफ्ना बाहुबलद्वारा निकाली ल्याउनु भयो। त्यसको मतलब कुनै शर्त राखेर परमेश्वरले प्रेम गर्नुभएको होइन। हामी राम्रो भएको कारणले परमेश्वरले प्रेम गर्नुभएको होइन, तर परमेश्वरको प्रेम असाध्यै महान छ, त्यो कारणले हामीलाई प्रेम गर्नुभएको छ। परमेश्वरको महान प्रेमको कारण उहाँले हामीलाई सबै पापबाट छुटकारा दिनुभएको छ, आफ्ना सन्तान बनाउनु भएको छ। यसकारण यहाँ यर्मियाले भन्छन्, परमप्रभुको महान प्रेमले गर्दा हामी भस्म भएका छैनौँ। चाहे जस्तोसुकै परिस्थिति जीवनमा किन नआओस्, चाहे जस्तोसुकै कानुन देशमा किन नबनोस्, जतिसुकै विरोध हामीहरूको विरुद्धमा किन नआओस्, तर हामी डराउनु पर्दैन, किनभने परमेश्वरको महान प्रेम छ, त्यो कारणले भस्म हुने छैनौँ। दोस्रो कुरा, परमेश्वरको महान कृपा। यहाँ यसरी 22 पदमा यसरी लेखेको छ, उहाँको कृपा अन्त, उहाँको कृपाको अन्त कहिल्यै हुँदैन। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ। म आफैले यो अनुभव गरेको छु। कहिलेकाहीँ बिहान बेलुका सुत्दाखेरिमा बडो गाह्रो एउटा अनुभव भइरहेको हुन्छ, एकदमै छाती गरम भइरहेको हुन्छ, विभिन्न कुराहरू मेरो मनमा आइरहेका हुन्छन्। तर एउटा कुरा प्रभुले सिकाउनु भएको छ, मैले कमसेकम प्रभुसँग प्रार्थना गर्न सक्छु। राति जस्तो सुकै भए तापनि भोलिपल्ट बिहान परमेश्वर नयाँ प्रकारले, ताजा प्रकारले मसँग बोल्नुहुन्छ, मलाई नयाँ आशिष उहाँले दिनुहुन्छ। मलाई लाग्छ यर्मियाले त्यही अनुभव गरेका छन्। हरेक बिहान परमेश्वरको कृपा नयाँ हुन्छ भन्ने कुरा उनले अनुभव गरेका छन्। हामी दुर्बल छौँ, हामी आफै कमजोर छौँ, हामीलाई परमेश्वर कृपा चाहिन्छ, होइन र? हामी सक्षम छौँ, सबै कुरा छ भन्ने त चाहिएन होला। जब हामी दुर्बलको अनुभव गर्छौँ विभिन्न प्रकारले, स्वास्थ्यको दृष्टिकोणबाट पनि हामी कमजोर हुन सक्छौँ, आर्थिक रूपमा पनि हामी कमजोर हुन सक्छौँ, अरू किसिमको थिचोमिचो हामीमा आएको हुन सक्छ, तर परमेश्वरको कृपा सधैँभरि रहन्छ। यस्तै अवस्थामा नै परमेश्वरले हामीलाई आफ्नो कृपा देखाउनुहुन्छ। मत्ती 9:36 लेखेको छ, तर भिडहरूलाई देखेर उहाँको हृदय तिनीहरूका निम्ति दयाले भरियो। येशू ख्रीष्ट त्यस्तै अवस्थामा हुनुहुन्थ्यो। मानिसहरू विभिन्न प्रकारले पीडित थिए, दुखी थिए। र यहाँ मत्तीको सुसमाचारमा लेखेको छ, येशू ख्रीष्टले ठुलो भिड देख्नुभयो, उनीहरू गोठाला नभएका भेडाहरू जस्तै देख्नुभयो। त्यस्तै अवस्थामा उनीहरू आशा नभएका व्यक्तिहरू जस्तै देख्नुभयो। तर उहाँको हृदय उनीहरूलाई देखेर दयाले भरियो। येशू रुनुभयो पनि भनेको छ, होइन र? किन? किनभने उहाँ असाध्यै दयालु हुनुहुन्छ। त्यसकारण आजको सन्देशले हामीलाई दोस्रो कुरा के देखाउँछ भने परमेश्वर कृपालु हुनुहुन्छ। परमेश्वरको महान प्रेम छ, परमेश्वरको महान कृपा पनि छ। त्यो कृपा हरेक दिन नयाँ हुन्छ, हरेक अवस्थामा त्यो नयाँ हुन्छ। तेस्रो कुरा भनेर म सिद्ध्याउन चाहन्छु, परमेश्वरको महान विश्वास योग्यता। यहाँ 23 पदमा यसरी लेखेको छ, हरेक बिहान उहाँको कृपा नयाँ हुन्छ, तपाईँको विश्वस्तता महान छ, तपाईँको विश्वस्तता महान छ। हामी के कुरामा आशा राखेका छौँ? परमेश्वरमा आशा राखेका छौँ। किन? परमेश्वरको प्रेम महान छ, परमेश्वरको कृपा महान छ र परमेश्वरको विश्वासयोग्यता पनि महान छ। सँगै काम गरेका साथीहरूले पनि कहिलेकाहीँ धोका दिन सक्छन्, होइन? हामी यस्तै संसारमा जिएका छौँ, जतातिर हेरेर धोकै धोका हुन सक्छ। आफन्तबाट पनि धोका हुन सक्छ, हाम्रा छिमेकीबाट धोका हुन सक्छ, एकदमै प्रेम गरेका साथीहरूबाट पनि धोका हुन सक्छ। तर हामीले जुन परमेश्वरमाथि विश्वास गरेका छौँ त्यो परमेश्वर धोका नदिने परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। आज त्यही परमेश्वरमा हामीले आशा राखेका छौँ। त्यही परमेश्वरमा यर्मियाले आशा राखेका थिए। हाम्रो आशा पनि त्यही नै हो। केमा हाम्रो आशा छ? हाम्रो आफन्तहरूमा, साथीहरूमा, चिने जानेका ठुला ठुला व्यक्तिहरूमा, राजनीतिक नेताहरूमा, आफ्नै धन सम्पत्तिमा, केमा हामीले आशा राखेका छौँ? अवश्य ती सबै चाहिने कुरा नै हुन् हामीलाई, तर तिनीहरूबाट धोका हुन सक्छ। हाम्रो परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले तिनवटा कुरालाई विचार गरौँ। परमेश्वरको महान प्रेम, परमेश्वरको महान कृपा र परमेश्वरको महान विश्वासयोग्यता। परमेश्वरले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। धन्यवाद छ।